अनुमानित लागत करिब 20 अर्ब रुपियाँ रहेको सुरुङ मार्ग 4 वर्षभित्र सम्पन्न गरिसक्ने लक्ष्य थियो। तर अहिले नेपाल पूर्वाधार विकास समितिको व्यवस्थापन परिवर्तन भएसँगै सुरुङ मार्ग परियोजना पनि अन्यलमा परेको हो।
पूर्वाधार विकास कम्पनी लिमिटेडले यो सुरुङ मार्ग निर्माणका लागि यो अस्थायी रूपमा यहाँको बाटो निर्माण गरेको देख्न सकिन्छ। यो अस्थायी निर्माण गर्नका लागि स्काभेटर ल्याइएको थियो तीनवटा। ती तीनवटा मध्ये पनि दुईवटा स्काभेटर यहाँबाट अन्यत्र स्थानमा लगिसकिएको छ, तर एउटा स्काभेटर यहाँ खिया लागेर बेवारिस अवस्थामा रहेको तपाईँ देख्न सक्नुहुन्छ। यो स्काभेटरको सिसा लगायत अन्य सामग्रीहरू अहिले यहाँ चोरेर लगिसकेको देख्न सकिन्छ।
त्यसो त समितिका नयाँ अध्यक्ष भवन भट्टले छिटोभन्दा छिटो फाइनेन्सियल क्लोजर वित्तीय व्यवस्थापन गरेर निर्माण कार्य सुरु गर्ने बताउनु भएको छ। एक वर्षभित्र फाइनेन्सियल क्लोजर गरेर निर्माण कार्य सुरु गर्ने लक्ष्य रहे पनि यसबीचमा देखिएको विवादले निर्माण परियोजना नै अन्यलमा परेको छ। कतिसम्म भने फाइनेन्सियल क्लोजर नहुँदासम्म घर भाडा व्यक्तिगत रूपमा नयाँ अध्यक्षले बेहोर्नुपर्ने अवस्था आएको छ। सुरुङ मार्ग बनेपछि अहिले करिब 6 घण्टाको दूरी रहेको मकवानपुरको औद्योगिक सहर हेटौडा 1 घण्टामै पुग्न सकिनेछ। त्यसैले यो सडक बनेपछि इन्धन र समयको बचत हुनुका साथै यसबाट राष्ट्रको वार्षिक करिब 20 अर्ब रुपियाँ बचत हुने अनुमान पनि गरिएको छ। यो निजी क्षेत्रबाट बन्न लागेको सबैभन्दा ठूलो परियोजना समेत हो। यो काठमाडौँ कुलेखानी हेटौडा सुरुङ मार्ग 58 किलोमिटरको रहेको छ भने 4 लेनको बाटो सहितको डिजाइन समेत तयार भइसकेको छ। सुरुङ मार्ग निर्माण गर्न संकलित रकम मध्येको करिब 90% रकम खर्च भइसकेको छ। आयोजना बनाउने जिम्मा पाएको नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेड NPBCL को 3 वर्षको खर्च विवरण अनुसार संकलित रकम 31 करोड 77 लाख रुपियाँ मध्ये विभिन्न शीर्षकमा 28 करोड 29 लाख रुपियाँ खर्च भइसकेको छ। जसअनुसार कम्पनीको खातामा अब 2 करोड 10 लाख रुपियाँ मात्रै बाँकी छ। कम्पनीले 3 वर्ष अघि नेपाली पुँजी र नेपालीकै सिपमा 58 किलोमिटर सुरुङ मार्ग निर्माण गर्ने गरी सरकारबाट लाइसेन्स लिएर सर्वसाधारणलाई कम्पनीमा लगानीको आह्वान गरेको थियो। यसबीचमा कम्पनीले मकवानपुर र काठमाडौँका करिब 1200 सर्वसाधारण नागरिकको समेत गरी कुल 1800 जनाबाट उक्त लगानी सङ्कलन गरेको हो। सन् 2016मा बन्ने भनिएको सुरुङ मार्ग अझैसम्म निर्माण प्रारम्भ समेत नहुँदा सेयर धनी स्थानीयहरू आक्रोशित भएका छन्।
यो आजसम्म बनिरहेको छैन। यो किन बनिरहेको छैन भन्दाखेरि हामीले पनि अलिकति यसमा चासो चिन्ता राखेको थियौँ। राख्दाखेरि चाहिँ यो त 4 वर्षमा कम्प्लिट गरेर चाहिँ यो सुरु गर्ने भनेको प्रोजेक्ट आज चाहिँ 5 वर्ष भइसक्यो। यो प्रोजेक्ट आजसम्म कामको नाममा वास्तवमा केही सुरुवातै भएको छैन।
अब संस्थापक सेयर होल्डर भनेर चाहिँ अब साथीभाइको अगाडि चाहिँ हिँड्छौँ, तर सुरुङ मार्ग बन्दैन भन्दाखेरि उनीहरूले सोद्धाखेरि अब तैँले चाहिँ अब त्यसलाई माया मार्दै हुन्छ भन्ने जस्तो पाराले कुरा गरिरहेका हुन्छन्। त्यसमा अलिक दुःख लाग्छ। अब हामीले राष्ट्रिय गौरवको कुरालाई चाहिँ हाम्रो थोरै रकमले बन्छ भने हामी बनोस्, अगाडि बढोस् भन्ने हाम्रो चाहना हो।
रकम बेलैमा सदुपयोग नभएको र कम्पनीले आयोजना सुरु हुन नसक्नुबारे कुनै आधिकारिक जानकारी पनि नगराएकोमा धेरै लगानीकर्ताहरू आक्रोशित भएका हुन्। यता सरकारले भने सुरुङ मार्ग निजी क्षेत्रको आयोजना भएकोले सरकारी स्तरबाट कुनै प्राथमिकता नरहेको प्रश्न पारेको छ।